एउटा पुरानो भनाइ छ नि, जङ्गल शान्त हुँदैमा शेर सुतेको छ भनेर नसोच्नुहोस्, उसले शिकारको योजना पनि बनाइरहेको हुन सक्छ। आज हामी चर्चा गर्दैछौँ जेनजी आन्दोलनको घटनापछि आराममा रहेका तर अझै शेर बन्न खोजिरहेका शेरबहादुर देउवाको सक्रियताबारे। बाहिर हेर्दा लाग्छ देउवा आराममा छन्, पार्टीको चाबी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिएर उनी रेस्टमा छन्। तर के जस्तो बाहिर देखिन्छ भित्र त्यस्तै छ त? कि देउवाले महाराजगञ्जको भाडाको घरबाटै काङ्ग्रेसको सत्ता अझै चलाइरहेका छन्? तर वास्तविकता के हो भने देउवा अहिले सानेपास्थित पार्टी कार्यालयमा जाँदैनन्। तर अहिले काङ्ग्रेसको मात्र होइन, देशकै राजनीति कता कता महाराजगञ्जस्थित देउवाको डेरा वरिपरि घुमिरहेको महसुस हुन्छ। किनकि एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली आफै महाराजगञ्ज पुगेर देउवासँग दुई दुई पटक भेट गरिसके, जहाँ संविधान र लोकतन्त्र जोगाउने नाममा अर्को गठबन्धनको खिचडी पाकिरहेको बताइन्छ। अर्कोतिर मधेस केन्द्रित दलका नेता महन्त ठाकुर पनि देउवाको दैलोमा पुग्छन्। हल्ला त यस्तो पनि चल्यो कि लोसपा फेरि, तर देउवा भन्छन् उहाँहरू मधेस आन्दोलनका पुराना मुद्दा फिर्ता गराउन आउनुभएको हो। राजनीतिमा जे देखिन्छ त्यो हुँदैन भन्छन्, नत्र प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी अचानक देउवा निवास किन पुग्थे होलान्? यो भेटलाई देउवा आफैले निकटस्थहरूसँग पनि गोप्य राखेको बताइन्छ। अझ रोचक त के छ भने यता देउवा निवासमा नेताहरूको लर्को छ, उता देउवा पत्नी आर्जु राणा दिल्ली पुगेकी छन्। भन्नलाई उनी उपचारका लागि दिल्ली गएको भनिन्छ, तर राजनीति बुझ्नेहरू भन्छन् आर्जुको दिल्ली यात्रा र काठमाडौँमा देउवाको सक्रियता संयोग मात्र होइन। अब अलिकति फ्ल्यासब्याकको चर्चा गरौँ। जेनजी आन्दोलनका क्रममा देउवामाथि घरमै आक्रमण भयो, उनको निजी निवास चलाइयो। अवस्था यस्तो आयो कि बुढानीलकण्ठको त्यो आलिशान बङ्गला छाडेर उनी महाराजगञ्जमा डेरा खोज्नुपर्ने अवस्थामा पुगे। जेनजी आन्दोलनपछि गत असोज 28 गते उनी सानेपामा अन्तिम पटक देखिए। त्यसबेला केन्द्रीय समिति बैठकमै उनले भनेका थिए, मेरो स्वास्थ्यले अब साथ दिएन, पार्टी अब पूर्णबहादुरजीले चलाउनु होला। त्यो दिनदेखि देउबा सानेपा गएका छैनन्। तर के उनले पार्टी चलाउन छाडे त? अह। अहिले काङ्ग्रेसभित्र दुईवटा सत्ता चलिरहेको चर्चा छ। एउटा सानेपाको औपचारिक सत्ता जहाँ उपसभापति पूर्णबहादुर खड्का बस्छन् र अर्को महाराजगञ्जको वास्तविक सत्ता जहाँबाट देउबा निर्णय लिन्छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू विशेष महाधिवेशनको कुरा उठाउँदैछन्, तर देउबा आफ्नो समूहका नेताहरूसँग दिनौँ दैनिक गतिविधि र आगामी रणनीतिबारे छलफल गरिरहेका छन्। समानुपातिक सूची होस् वा नियमित महाधिवेशनको मिति वा अन्य कुनै ठुला निर्णय, महाराजगञ्जको ग्रिन सिग्नल बिना पात पनि नहल्लिने अवस्था रहेको काङ्ग्रेसजनले नै भनिरहेका छन्। त्यसैले निष्कर्षमा यति भन्न सकिन्छ, देउबा घाइते भए पनि, देउबा थाके पनि, तर राजनीतिक खेल अझै उनको हातमा छ। तपाईँलाई चाहिँ के लाग्छ, के देउबाको यो वर्क फ्रम होम शैलीले काङ्ग्रेसलाई फाइदा पुग्ला? आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार।